Welcome to Maths Guru. अहिले हामीहरू क्लास 8 को सिम्पल इन्ट्रेस्ट च्याप्टरको क्वेसन्सहरू सल्भ गरिरहेछौँ। हामीहरूले अरू क्वेसनहरू पहिले सल्भ गरिसकेका छौँ। आज हामीहरू क्वेसन नम्बर 5 को प्रब्लम्सहरू हेर्न गइरहेछौँ। क्वेसन नम्बर 5 मा हामीहरूलाई के भनेको छ? Find the principal. Principal भन्नाले के थियो? मूलधन थियो, त्यो निकाल्नु छ। हामीहरूलाई के के दिएको छ? रेट अफ इन्ट्रेस्ट, टाइम र इन्ट्रेस्टको अमाउन्ट दिएको छ। दुई तिनवटा कुरा के थियो याद राख्ने कि इन्ट्रेस्ट पर्सेन्टमा दिएको छ, 9% त 9 लेख्ने रेटको ठाउँमा, इन्ट्रेस्ट रेटको ठाउँमा। टाइम हामीहरूलाई जहिले पनि केमा हुनु पर्यो? इयरमा हुनु पर्यो। त्यो दुईवटा कुरा याद राख्नु पर्यो। अब यसलाई फर्मुला कुन लाग्छ? त्यही सेम फर्मुला पछाडि पढेको, interest is equal to principal into time into rate divide by 100। बुझ्नुभयो? अब हामीहरूलाई यसबाट के निकाल्नु छ? प्रिन्सिपल। त्यसो भए यो जुन 100 छ त्यसलाई यो साइड लग्ने, त्यसो भए मल्टिप्लाई हुन्छ। र यो जुन टाइम र रेट छ त्यसलाई त्यो साइड लग्दा इक्वल टु को अर्को साइड यहाँ मल्टिप्लाईमा छ, त्यसो भए डिभाइडमा हुन्छ। भन्नाले के बुझिन्छ? Principal is equal to I into 100। मैले यसलाई यो साइड लग्दा मल्टिप्लिकेसन भयो, त्यसपछि यो टी इन्टु are भन्नाले यो टाइम र आर यो साइड माथि थियो, अर्को साइड लग्दा के भयो? डिभाइडमा भयो। त्यसो भए हामीहरूलाई यो फर्मुला भयो। फर्मुला सर यो फर्मुला याद राख्ने त नराख्ने, यो फर्मुला याद राख्ने, त्यसको थ्रु यो डिराइभ गर्नुपर्छ। भन्नाले यो फर्मुला मात्र याद राख्ने। ल त्यसो भए फर्स्ट क्वेसन हेरौँ त, के दिएको छ हामीहरूलाई? रेट अफ इन्ट्रेस्ट, टाइम र इन्ट्रेस्ट अमाउन्ट दिएको छ। यो क्वेसनमा पुरै प्रोसेसले गर्छु इक्जाममा कसरी लेख्ने भनेर। यसमा हामीहरूलाई गिभेन के के दिएको छ? गिभेन छ रेट अफ इन्ट्रेस्ट भन्नाले 9% दिएको छ। त्यस्तै गरी टाइम कति दिएको छ? हामीहरूलाई 9 इयर्स दिएको छ। इफ हामीहरूलाई मन्थमा दिएको भए के गर्थे? 12ले डिभाइड गर्थे र त्यसलाई इयरमा लाग्थे। त्यसो इन्ट्रेस्ट अमाउन्ट कति दिएको छ? रुपिस 810। यतिसम्म केही गाह्रो छ? नहोला है। केही गाह्रो भयो भने वाट्सएपको लिङ्क दिएको छु, त्यहाँ मेसेज गर्दा हुन्छ। अब हामीलाई थाहा छ मेन फर्मुला मात्र याद राख्ने, interest is equal to principal time rate by 100। त्यसो भए प्रिन्सिपल is equal to के हुन्छ? हामीहरूले अघि नै हेराइसकेका छौँ कसरी निकाल्ने, टी इन्टु are. अब यहाँ भ्यालु पुट गर्ने, एन्सर निकाल्ने, के हुन्छ? 810 interest into 100 divide by time कति छ? 9 years, rate of interest 9%। त्यसो भए म हेर्छु है, यसलाई यसरी गर्ने, 9 9 जा कति हुन्छ? 81, 81ले 81 10 जा यो भयो, कति भयो रुपिस? 10 इन्टु 100 गर्दा 1000। भन्नाले हामीहरूको प्रिन्सिपल अमाउन्ट कति भयो? 1000 भयो। केही गाह्रो छ? ल त्यस्तै गरी बी नम्बर हेरौँ है। बी नम्बरमा पनि हामीहरूलाई रेट अफ इन्ट्रेस्ट दिएको छ, टाइम दिएको छ र इन्ट्रेस्ट दिएको छ। त्यसो भए प्रिन्सिपल कति हुन्छ? प्रिन्सिपल, मूलधन, सम के जे पनि दिन सक्छ है। अब यसलाई कसरी सल्भ गर्ने? रेट अफ इन्ट्रेस्ट गिभेन आफै लेख है, रेट अफ इन्ट्रेस्ट यति छ, टाइम हामीहरूलाई हेर है, टाइम के दिएको छ? एक मन्थ दिएको छ। के गर्ने? इयरमा लग्ने, सबलाई थाहा छ। त्यसो भए 1 मन्थलाई इयरमा कसरी लग्ने? कुनै पनि मन्थलाई त्यसलाई 12ले डिभाइड गर्दा, किनभने एक सालमा कति हुन्छ? 12 मन्थ हुन्छ नि, त्यसैले एक सालमा के हुन्छ? 12 मन्थ्स हुन्छ। त्यसले मैले मन्थ्सबाट इयरमा कन्भर्ट गर्दा 12ले डिभाइड गर्नुपर्छ। टाइम निकालिसके, इन्ट्रेस्ट यति छ। कुन फर्मुला लगाउने? Interest is equal to PTR by 100, rate is equal to principal निकाल्नु छ। प्रिन्सिपल is equal to के हुन्छ? I into 100 divided by time into rate. अब यसलाई भ्यालु पुटिङ एन्सर लुटिङ हुन्छ। Interest is equal to 3996 into 100, time कति भयो? 1/12, रेट कति भयो? 4.8। अब यसलाई क्यालकुलेटरमा हाल्ने, सल्भ गर्ने, कति दिएको छ? 3996 into 100 divided by 4.8, यसलाई 12 माथि जान्छ, त्यसरी 12 ले मल्टिप्लाई गर्ने कति भयो? 999, 9,99,000। कति भयो? 9,99,000 के हुन्छ? आर रुपिज हुन्छ है। यहाँ नि रुपिज लेखेको छु, यहाँ नि रुपिज। थाहा हुनु पर्यो कसलाई के लेख्ने। टाइम दिएको छ त इयर हुनु पर्यो, रेट दिएको छ त पर्सेन्ट पर एनम हुनु पर्यो। त्यसै गरी सी नम्बरमा के छ? रेट अफ इन्ट्रेस्ट दिएको छ, टाइम नि दिएको छ, इन्ट्रेस्ट निकाल्नु छ। केही गाह्रो छ? अब यो के गर्ने? लास्ट क्वेसन छ, हजुरहरूले सल्भ गर्ने र एन्सर कमेन्ट गर्ने कति आएको छ प्रिन्सिपल 5 को सी को भनेर। ल